नमस्ते। आजको अत्यन्तै महत्त्वपूर्ण विषय छ छातीको दुखाइ, चेस्ट पेन र हार्ट एट्याक। छाती दुख्दा जोसुकैलाई पनि डर लाग्छ, हामीलाई पनि डर लाग्छ र डर लाग्नु स्वाभाविक पनि हो, किनभने हार्ट एट्याकको समयमै पहिचान भएन र उचित उपचार भएन भने यसले ज्यान जान सक्छ। तर हामी के देख्छौँ भने हार्ट एट्याकको बारेमा जुन छाती दुख्दा हार्ट एट्याक हो कि होइन, यसमा चाहिँ जनमानसमा धेरै कन्फ्युजनहरू छ र जसको कारणले दुई किसिमका समस्याहरू हामी देख्छौँ। दुईटा दृष्टिकोण छ। पहिलो दृष्टिकोण के छ भने एउटा व्यक्तिलाई हार्ट एट्याकको बारेमा जानकारी छैन, उसलाई छाती दुख्यो, साँच्चीकै हार्ट एट्याक भएको हुन्छ, तर उसले त्यसलाई इग्नोर गर्छ। उसले भन्छ कि यो हार्ट एट्याक होइन र उसले ग्यास्ट्रिकको औषधि विभिन्न कारणले उसले डाक्टर कहाँ जचाउन जाँदैन, हस्पिटल जाँदैन, इसिजी गराउँदैन र धेरै धेरै ढिलो पुग्छ अस्पताल। जुन बेला पुग्छ त्यो बेला उसको बाटो, उपचारको बाटो बन्द भइसकेको हुन्छ र उसको आइदर मृत्यु हुन्छ या ठुलो जटिलता आउँछ स्वास्थ्यमा र समयमा सही उपचार पाउँदैन, सधैँको लागि मुटु कमजोर हुन सक्छ। र तपाईँहरू सबैलाई थाहा छ, हार्ट एट्याक संसारभरिमा सबभन्दा महत्त्वपूर्ण कारण हो व्यक्तिको मृत्युको र हाम्रो देशमा विकासशील राष्ट्रमा युवाहरूलाई पनि यो बढी समस्या भएको देखिन्छ। अर्को पक्ष के छ भने धेरैजना अनावश्यक आत्तिएर, डराएर, शङ्का गरेर छाती दुख्यो कि हार्ट एट्याक भयो भनेर हस्पिटल दौडिन्छन्। त्यसको पनि केही बेफाइदाहरू छ। हस्पिटलमा गयो भने ओभर डायग्नोसिस, ओभर ट्रिटमेन्टको पनि ठाउँ हुन्छ, त्यो पनि हानिकारक हो स्वास्थ्यको लागि। त्यसपछि उसको मानसिकता एकदम कमजोर हुन थाल्छ। हामी धेरै साइकोलोजिकल प्रब्लमहरू, प्यानिक एट्याकहरू देख्छौँ। बिरामीलाई लाग्छ कि मलाई अब हार्ट एट्याक हुन लाग्यो, त्यसको पनि डिसएडभान्टेज छ र पैसा खर्च हुने, अनावश्यक समय नष्ट हुने, यो पनि हामी देख्छौँ। अब छाती दुख्यो भने हार्ट एट्याकको शङ्का गर्ने त ठाउँ हुन्छ, शङ्का गर्नुपर्छ, तर अनावश्यक यदि हामी धेरै नै शङ्का गऱ्यौँ भने त्यसको पनि बेफाइदा छ र धेरै मतलब पनि गरेन भने यसको पनि धेरै ठुलो ज्यानै जाने खतरा हुन सक्छ। यो किन यस्तो छ भने यसको बारेमा जानकारीको कमीले, ल्याक अफ नलेज। कहिलेकाहीँ कन्फ्युजन त हुन्छ, किनभने हामीलाई पनि कहिलेकाहीँ हार्ट एट्याकको पेसेन्ट आयो भने कन्फ्युजन हुन्छ। किन कन्फ्युजन हुन्छ भने हार्ट एट्याक हुँदैमा सबै बिरामीलाई सबै लक्षण हुँदैन, प्रष्ट हुँदैन। कहिलेकाहीँ इसिजीले पनि देखिँदैन, ब्लड टेस्टहरूमा पनि हार्ट एट्याकको लक्षणहरू पुरै क्लियर कट नदेखिने अवस्था पनि धेरै नै हुन्छ। त्यसैले अनि बिरामीहरू जसको नलेज कम छ उसलाई चाहिँ हार्ट एट्याकको लक्षण हो कि होइन उसले छुट्याउन सक्दैन र भएको बेलामा अस्पताल नजाने र नभएको बेलामा अस्पताल जाने केस धेरै भएको कारणले यो भिडियो मार्फत हामी आफैले पनि कसरी के के जानकारी हुँदाखेरि हामी आफै छुट्याउन सक्छौँ कि यो हार्ट एट्याकको लक्षण हो र यो हार्ट एट्याकको लक्षण होइन, कस्तो बेलामा इमर्जेन्सीमा जाने, इसिजी गर्ने र कस्तो बेलामा हस्पिटल नजाने, यस्ता कुराहरू म अहिले राख्न गइराखेको छु। सबभन्दा पहिला हामी हेरौँ कि यो हार्ट एट्याक हुन सक्छ है भनेर यो कसरी पत्ता लगाउने र यो हार्ट एट्याकको लक्षण हो, हस्पिटल गइहाल्नुपर्छ। यसको लागि हामीले छातीको जुन दुखाइ छ त्यसको बारेमा अलिकति विचार पुर्याउनुपर्छ कि छातीको दुखाइ कुन ठाउँमा छ र यो मानौ कि देब्रेतिर या सेन्टरमा छ र कति ठुलो एरियामा छ। यदि यो एकदमै ठुलो एरिया मानौ कि यति भागमा छ, यति ठुलो एरियामा छ भने यो चाहिँ हार्ट एट्याकको लक्षण हुन सक्छ। र यो दुखाइ यदि घाँटीतिर या देब्रे हाततिर यदि सरिरहेछ या दाहिने हातमा पनि यदि यसको रेडिएसन भइरहेछ, घाँटीमा छ या पछाडितिर पनि यसको सरिरहेछ भने यो चाहिँ हार्ट एट्याकको लक्षण हुन सक्छ। त्यसपछि यसको तीव्रता घट्ने बढ्ने, धेरै जोरले नदुखेको पनि हुन सक्छ या थिचेको जस्तो हुने या पोलेको जस्तो हुने, यसको लक्षण चाहिँ फरक फरक हुन्छ। कसैलाई धेरै जोरले दुख्ने, कसैलाई कम दुख्ने, यो लक्षणको बारेमा बुझ्नुपर्छ। लक्षणसँग यदि पसिना आउने, तपाईलाई छाती दुख्यो र पसिना आयो, चिसो भयो शरीर भने यो हार्ट एट्याकको प्रमुख लक्षण हो। सँगसँगै वाकवाकी लाग्ने र बान्ता हुने जस्तो पनि लक्षण देखियो भने यो हार्ट एट्याकको जस्तो देखिन्छ। त्यो सँगसँगै यदि मुटु ढुकढुक हुने, श्वासा हुने र एकदम थकाइ लाग्ने र अलिकति पनि हिँड्यो कि अप्ठ्यारो हुने यस्तो यदि लक्षण छ भने यो हार्ट एट्याकको लक्षण हो। र हार्ट एट्याकको लक्षण अचानक सुरु हुन्छ र यसमा चाहिँ तपाईले अलिकति कमन सेन्स एप्लाई गर्न सक्नुभयो भने यसबाट थाहा हुन्छ कि यो पहिलाभन्दा डिफरेन्स छ। हार्ट एट्याक तपाईले आफ्नो कसैलाई फोनको मार्फत पनि तपाई सजेसन दिन सक्नुहुन्छ यो लक्षणहरू हार्ट एट्याकको हो कि होइन। त्यसैले मेरो एकदमै आग्रह छ कि यो जानकारीलाई तपाई सकेसम्म सेयर गर्नुहोला, किनभने यो सबैलाई काम लाग्ने कुरा हो। अर्को कुरा, यो हार्ट एट्याक होइन, यो छातीको दुखाइ हार्ट एट्याक होइन भने हामी कसरी पत्ता लगाउने? त्यसमा चाहिँ के देखिन्छ भने एकदमै सानो एरियामा दुख्नु, भन्नाले दाहिनेतिर दुख्नु या देब्रेतिर दुख्नु या बिचमा दुख्नु, तर एकदम सानो एरियामा तपाईँ पिन पोइन्ट गर्न सक्नुहुन्छ कि यो ठाउँमा दुख्यो या यहाँ दुख्यो या यहाँ दुख्यो, यो ठाउँमा दुख्यो भन्नाले सानो एरियामा दुखेको त्यो हार्ट एट्याक हुँदैन प्राय। त्यसपछि तपाईँ मुभमेन्ट गर्नुहुन्छ, हलिनुहुन्छ भने दुख्छ, तपाईँ लामो सास लिनुहुन्छ छोड्नुहुन्छ भने दुख्छ, तपाईँ केही भारी उचाल्नुहुन्छ भने दुख्छ, तपाईँ केही चल्नुहुन्छ, शरीरलाई मुभ गर्नुहुन्छ, खोक्नुहुन्छ, आछ्यु गर्नुहुन्छ, त्यो बेला यदि दुख्छ भने यो हार्ट एट्याकको लक्षण होइन। यो कुनै मस्कुलर पेन होला या अरू लङ कन्डिसनहरूको कारणले हुन्छ। तर हार्ट एट्याक चाहिँ प्राय मुभमेन्टसँग, पोजिसनसँग, कुनै पार्टिकुलर पोजिसनमा यस्तो निहुर्दाखेरि
दुख्ने वा नदुख्ने हुँदाखेरि
यो प्राय हार्ट एट्याकको लक्षण हुँदैन, किनभने हार्ट भित्री अङ्ग हो, यो चाहिँ हाम्रो पोजिसनले अरू कुराले यसमा केही फरक ल्याउँदैन। र तपाईँलाई यो तपाईँ हलिनुहोस्, जे गर्नुहोस्, हिँड्नुहोस्, दुखाइ चाहिँ छोड्दैन। दुखाइको तीव्रता अलिकति घट्ने बढ्ने हुन सक्छ, तर दुखाइ चाहिँ छोड्दैन। त्यसपछि यो साइटको कुरा आयो, त्यसपछि अरू फ्याक्टरहरू। तर यसमा चाहिँ हामी के देख्छौँ भने प्राय यदि तपाईँ थिच्दाखेरि दबाउँदाखेरि यदि दुख्छ भने त्यो प्राय मस्कुलर पेन या बोनसँग रिलेटेड पेन हुन्छ। मुटुको दुखाइ, हार्ट एट्याकको दुखाइ थिचेर या केही गरेर यो चाहिँ त्यसको तीव्रता तलमाथि हुँदैन। त्यसै गरी अरू मैले जुन पोजिसनहरूको कुरा गरेँ, यदि यस्तो दुखाइ हो भने यो हार्ट एट्याक होइन र तपाईँ यसको लागि हस्पिटल दौड्नु जरुरी हुँदैन। तेस्रो कुरा तपाईसँग केही तेस्रो कुरा के छ भने कहिलेकाहीँ हामीलाई कन्फ्युजन गर्ने लक्षणहरू पनि आउन सक्छ। जस्तै फर इक्जाम्पल मानौँ, पेटमा माथिल्लो पेट या तल्लो चेस्टमा यदि कसैलाई दुख्यो भने उसलाई लाग्छ कि यो होइन, यो त ग्यास्ट्रिक होला, तर यस्तो यो भ्रममा नपरौँ, किनभने धेरैवटा हार्ट एट्याकका केस जसको राइट साइडको आर्टरी ब्लक हुन्छ या लेफ्ट साइडमा पनि कहिलेकाहीँ तल पेट चाहिँ दुख्न सक्छ। त्यो बेलामा पेट मात्रै दुख्दैन, पेट सँगसँगै अलि अप्पर चेस्ट पनि दुखेको हुन्छ। त्यसैले पेट दुख्यो या घाँटी पनि कहिलेकाहीँ महिलामा घाँटी मात्रै दुख्ने हार्ट एट्याकको लक्षण हुन सक्छ यतातिर या जौ एरियामा या कानतिर। त्यसैले अर्को छाती दुख्या छैन, पेट मात्रै दुख्या छ या घाँटी दुख्या छ भने ग्यास्ट्रिकबाट कन्फ्युज नहुने, यो एटिपिकल सिम्टम्सहरू हुन्छ। त्यसैले यो एउटा हामी प्रमुख देख्छौँ कि होइन मेरो त पेट दुख्या छ, यो हार्ट एट्याक नहोला भने त्यो होइन, त्यो हुन सक्छ। दोस्रो कुरा, एकदम बिस्तारै दुखेछ, मन्द मन्द दुखेछ, अलि म बियर गर्न सक्छु, म सबै काम पनि गर्न सक्छु, म अफिस पनि जान सक्छु, म कुरा गर्न सक्छु, खान सक्छु, हो हार्ट एट्याकको बिरामीलाई एकदमै मन्द दुखाइ पनि हुन सक्छ। किनभने हार्ट एट्याक कहिलेकाहीँ बिरामीले थाहै नपाउने 20% साइलेन्ट एट्याक हुन्छ, छाती नै नदुखेको केस पनि धेरै हुन्छ। त्यसैले मन्द दुखाइ पनि हार्ट एट्याकको हुन सक्छ। र हाम्रो अब्जर्भेसनमा के छ भने हार्ट एट्याकको दुखाइ धेरै जोडले हुँदैन, आत्तिने टाइपको। म तपाईहरुलाई भन्दाखेरि मैले आफैले इमर्जेन्सीमा पुगिसकेको पेसेन्ट इसिजी गर्न मान्दैन, किनभने यो मलाई हार्ट एट्याक हुनै सक्दैन, यो हार्ट एट्याकको दुखाइ होइन।
देखेको बिरामी
इसिजी गर्न नदिएको केस मैले हेर्दाखेरि इसिजी गरेपछि हार्ट एट्याक भएर एन्जियोप्लास्टी गरेको पनि केस विश्वासै नलाग्ने पनि हुन्छ कहिलेकाहीँ। त्यसैले मन्द दुख्यो भने यो हार्ट एट्याक होइन चाहिँ भन्नु हुँदैन, मन्द हुन सक्छ, सिभियर हुन सक्छ, अलिअलि थिचेको पोलेको जस्तो पनि हुन सक्छ। धेरैले के भन्छन् भने ढकार आयो भने यो ग्यास्ट्रिक मात्रै होइन, ढकार आएपछि मलाई अलिकति आराम हुन्छ र यो त्यसैले यो हार्ट एट्याकको थिएन भन्छन् धेरैले। तर हार्टको पेन पनि ढकार आएपछि आराम हुन सक्छ। त्यसैले यो पनि कन्फ्युजिङ सिम्टम्स हो कि ढकार आउँदैमा यो हार्टको होइन
भनेर भन्नु हुँदैन।
अर्को कन्फ्युजिङ कुरा के हुन्छ भने छातीको दुखाइ एकछिन आउँछ फेरि हराउँछ, फेरि आउँछ फेरि हराउँछ, अनि बिरामी खुसी हुन्छ कि होइन अब त हरायो, अब म ठिक छु। होइन, हार्ट एट्याकको के हुन्छ भने जबसम्म आर्टरी जुन मुख नली हुन्छ, नली 100% बन्द भइसकेपछि दुखाइ कम हुँदैन, भइराख्छ। तर कहिलेकाहीँ दुखाइ यो ब्लकेज चाहिँ 99, 100, 95, 99, 100 त्यो क्लट जुन कहिलेकाहीँ पूर्ण रूपले रक्त सञ्चारलाई अवरोध गर्छ, कहिलेकाहीँ अलिअलि रक्त सञ्चार हुन थाल्छ। यस्तो अवस्थामा बिरामीको दुखाइको तीव्रता घट्ने बढ्ने हुन्छ प्राय, अनि कहिले चाहिँ कम्प्लिटली निको भए पनि जस्तो पनि हुन्छ। त्यसैले के हेर्नुपर्छ भने यो दुखाइ विगतका केही भनौँ मिनेट्स आवर्समा हरायो कि हराएर फेरि आउने जाने भइरहेछ,
कम्प्लिटली आउने जाने भइरहेछ भने त्यो हार्ट
एट्याकको लक्षण हुन्छ। त्यसैले तीव्रता घट्यो या पेन रिलिफ भयो भने ढुक्क नहुनुहोस्, यो चाहिँ कन्फ्युजिङ लक्षण हो।
अर्को के कन्फ्युजन हुन्छ भने सबै लक्षण छैन, छाती मात्रै दुखेको छ या पसिना मात्रै आएको छ, अरू लक्षण छैन, मलाई हातमा सरेको छैन, होइन। एउटा बिरामीलाई सबै क्लासिकल लक्षणहरू हुन सक्दैन, त्यो कुनै लक्षण हुन्छ, कुनै लक्षण हुँदैन। त्यसैले जुन मैले अघि भने छाती दुख्नु, ठुलो एरियामा सर्नु, वाकवाकी आउनु, पसिना लाग्नु, यो सबै लक्षण एउटै बिरामीमा हुन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ हामी देख्छौँ वृद्धहरूमा श्वास मात्रै भएर पनि हार्ट एट्याकका बिरामी आउँछन् हस्पिटलमा। त्यसैले यो सबै लक्षण आएपछि मात्रै हार्ट एट्याक हो, हस्पिटल जान्छु भन्ने सोच्नु गलत हुन सक्छ। त्यसपछि कहिलेकाहीँ के हुन्छ भने 20 इयर्स 30 इयर्समा रेयरली हामी हार्ट एट्याकको केस देख्छौँ, तर प्राय चाहिँ डरले मात्रै हस्पिटल आउँछन्। रेकर्ड के छ भने इमर्जेन्सीमा आउने 85% छातीको दुखाइ मुटुको हुँदैन, हार्ट एट्याक हुँदैन। त्यसैले के बुझ्नुपर्छ भने यो जुन लक्षणहरूको हामीले कुरा गर्यौँ, यो कुनै विशेष व्यक्तिमा जोखिम भएका व्यक्तिहरूमा हामीले शङ्का गर्ने हो, सबैलाई शङ्का गर्ने होइन। 25 वर्ष, 30 वर्ष, 35 वर्षको एजमा अहिले पनि हार्ट एट्याकका केसहरू एकदम रेयर छन्, रेयर भन्नु पर्यो। तर प्राय एज भन्दाखेरि वेस्टर्न कन्ट्रिजमा 50 भन्दा माथि हुन्छ भने हाम्रो एसियन, साउथ एसियन्समा 50 र योभन्दा मुनि नै हुन सक्छ हार्ट एट्याकको पिक एज भन्दाखेरि। त्यसैले सबभन्दा पहिला के के जोखिम भएको व्यक्ति हो कि होइन त्यो पनि हामीले हेर्न जरुरी छ। सबभन्दा के के जोखिमहरू हेर्नुपर्छ, यदि यस्तो लक्षण भयो भने हामीले जोखिमका छन् कि छैनन् भन्ने पहिला पत्ता लगाउनुपर्छ। त्यसमा सबभन्दा पहिला एज हेरौँ। एज 50 भन्दा माथि छ भने त्यही लक्षणलाई हामीले हार्ट एट्याकसँग जोड्नु पर्यो। एज 50 भन्दा मुनि छ भने त्यही लक्षणलाई हार्ट एट्याक होइन, अरू मस्कुलर वा अरू जे पनि हुन सक्छ। तर एजले मात्रै होइन, किनभने हामी कम एजमा पनि हार्ट एट्याकका केसहरू देख्छौँ। तर एज ओभरअलमा छुट्याउने एउटा इम्पोर्टेन्ट कुरा हो। त्यसपछि चुरोट, यदि कसैले चुरोट खान्छ, दिनमा 2-3 वटा पनि चुरोट खान्छ र चुरोट खाएको 2-4 वर्ष भइसकेको छ भने उसलाई चाहिँ कम उमेरमा पनि हार्ट एट्याक हुन सक्छ। त्यसले चुरोट अर्को एउटा कारण हो कि चुरोट खाने व्यक्तिमा चेस्ट पेन भयो भने ऊ हस्पिटल चाहिँ जान जरुरी हुन्छ, इसिजी चाहिँ गर्नु पर्यो। त्यसपछि वंशानुगत परिवारमा कसैलाई हार्ट एट्याक भएको छ, ब्लकेज भएको छ, स्टेन्ट हालेको छ या बाइपास अपरेसन गरेको छ, त्यस्तो यदि हिस्ट्री छ, फर्स्ट डिग्री रिलेटिभ हामी भन्छौँ, दाजुभाइ, दिदी बहिनी, आमा बुवा, अब त्यो महिलामा माइतीतिर कसैलाई, पुरुषमा आफ्नो सेकेन्ड दुई जेनेरेसनसम्म पनि यदि कसैलाई यदि भएको छ भने छातीको दुखाइ भयो भने हामी अलिक केयरफुल हुनुपर्छ। त्यसै गरी मोटोपना भएको व्यक्तिमा पनि हार्ट एट्याकको यही लक्षणहरू हार्ट एट्याकको एङ्गलबाट हेर्नुपर्छ। अर्को चाहिँ महत्त्वपूर्ण सुगर, प्रेसर, कोलेस्ट्रोल यदि कसैलाई छ, लामो समयदेखि छ र त्यसको सही ट्रिटमेन्ट भएको छैन या औषधि इरेगुलर खाएको छ या औषधि खाए पनि यसको नियन्त्रण राम्रो भइसकेको छैन भने उनीहरूलाई जोखिम हुन्छ। अनि यो सबै कारण बाहेक पनि केही अपवाद केसहरू हुन्छ हार्ट एट्याकको, यदि सिम्टम्सहरू छ भने त्यसको लागि जचाउन जरुरी छ। यदि अब मानौ कि हार्ट एट्याकको सिम्टम्स नै हो, यो लक्षणहरू सुन्दाखेरि कोही साथीलाई त्यस्तो भएको छ, फोनमै कुरा भयो भने यो लक्षणहरू मिलिरहेछ भने टाइम वेस्ट गर्नु हुँदैन, तुरुन्तै हस्पिटल दौडाएर इसिजी दौडाएर लाग्ने होइन कि रेस्ट अवस्थामा नजिकको अस्पतालमा लगेर इसिजी चाहिँ गर्नुपर्छ। प्रारम्भिक इसिजी कहिलेकाहीँ नर्मल आउन सक्छ, तर डक्टरले डिसाइड गर्छ कि त्यो हार्ट एट्याकको लक्षण हो कि होइन। अब इसिजी यो सिम्टम्स देखिएको बिरामीमा टाइम वेस्ट गर्नु हुँदैन, किनभने पहिलो 3 घन्टामा उपचार सक्सेसफुल धेरै हुन्छ। त्यसपछि यदि तपाईँ हस्पिटल लानुभयो भने बिरामीलाई त्यसको जोखिम बढ्दै जाने, उपचारको सक्सेस चाहिँ घट्न जाने हुन्छ। त्यसले टाइम is muscle भनिन्छ, वेस्ट टाइम अलिकति पनि वेस्ट गर्नु हुँदैन। दोस्रो, यदि हार्ट एट्याकको लक्षण एटिपिकल, हामी जुन नन कार्डियक पेन भन्छौँ, सानो एरियामा दुखेको अनि दुखाइ त्यस्तो देब्रे हाततिर नसरेको, वाकवाकी नलाग्ने वा पसिना नआउने र त्यो व्यक्तिमा जोखिम पनि केही देखिँदैन भने प्राय युवाहरूमा हामी ढुक्कसँग बस्न सक्छौँ र केही आफ्नो ग्यास्ट्रिकको औषधि खाने या केही हट ब्यागले सेक्ने यदि त्यस्तो चिसोको कारणले भए जस्तो लाग्छ भने त्यो चाहिँ गर्न सकिन्छ। तर यदि कन्फ्युजन छ भने, यदि हामीले केही लक्षण मिल्यो केही लक्षण मिलेको छैन भने बेटर के हुन्छ भने तपाईँ एभाइलेबल छ भने ECG एउटा गर्न जरुरी हुन्छ। या तपाईँ आफ्नो डाउट मनमा लागिराख्छ कि तपाईँलाई हार्ट एट्याक जस्तो लक्षण छैन तर कहिलेकाहीँ हुन्छ फेरि हुँदैन, त्यस्तो अवस्थामा तपाईँ एउटा चेकअप चाहिँ प्लान गर्न सक्नुहुन्छ। हामीले के देख्छौँ भने नलेजको कमीले काठमाडौँमा हामीले मनमोहन कार्डियक सेन्टरमा भएको बेलामा एउटा सानो अध्ययन गर्दाखेरि एभरेज मान्छेलाई हार्ट एट्याक भएर हस्पिटल आउँदाखेरि 9 घन्टा चाहिँ ढिलो हुँदो रहेछ। भन्नाले जुन 3 घन्टा भित्र आउनुपर्ने काठमाडौँकै बिरामीहरू 9 घन्टामा हस्पिटलमा पुग्दा रहेछन् एभरेज टाइम। भन्नाले अलरेडी बेस्ट टाइम जुन हुन्छ उपचारको त्यो हामी हराउँछौँ, लुज गर्छौँ। यो के किन यसको रिजन हो भने नलेजै छैन कि हार्ट एट्याकको लक्षण कस्तो हुन्छ र यो भएपछि के गर्ने। यो जुन नलेज छ, यदि राम्ररी तपाईँ यो भिडियो एकचोटि फेरि हेर्नुहोला, यति नलेजले प्राय हामीले नै छुट्याउने यही लक्षणहरूको आधारमा हो। तपाईँले धेरैलाई आफ्नो समयमा धेरैलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ र ज्यानै जोगाउन सक्नुहुन्छ म भन्छु। किनभने हार्ट एट्याकको बिरामी घरमा बस्नु र हस्पिटल जानु जीवन र मृत्युको बिचको यो भनौँ न एउटा यो नलेज हो। यो नलेज।